देशमा व्याप्त भ्रष्टाचार र व्यथिति विरुद्ध भदौ 23 गते शान्तिपूर्ण आन्दोलनमा उत्रिएका युवामाथि रक्तपात हुने गरी राज्यले गोली वर्षाएपछि आन्दोलन हिंसामा बदलियो। सरकारले देखाएको अमानवीय व्यवहारको प्रतिकारमा भोलिपल्ट भदौ 24 गते ठूलो संख्यामा नागरिक सडकमा उत्रिँदा मुलुकका कैयौं ऐतिहासिक संरचना ध्वस्त मात्र बनेनन्। दुई तिहाई सरकारको दम्ब पालेका केपी शर्मा ओलीले राजीनामा नै दिएर सेनाको हेलिकप्टर चढेर बालुवाटारबाट भाग्नु पर्यो। ओलीले राजीनामा दिनु अघि नै तत्कालीन गृहमन्त्री रमेश लेखकले राजीनामा दिइसकेका थिए। तर अहिले उनीहरूले राजीनामा दिएर मात्रै उन्मुक्ति पाउनु नहुने आवाज उठेपछि 3 महिनाको समय दिएर छानबिन आयोग गठन गरी काम भइरहेको छ। यद्यपि आयोगको छानबिन चलिरहेकै भए पनि उनीहरूलाई तुरन्त गिरफ्तार गर्नुपर्ने भन्दै जाहेरी परेको छ। प्रधानमन्त्रीको कुर्सीबाट च्युत भएका ओली अहिले भक्तपुरको गुन्डुमा युवा सङ्घको सुरक्षामा पार्टीका सार्वजनिक फोरममा सामेल हुने गरेका छन् भने मातृशोकमा रहेका लेखक पनि पार्टीको बैठकमा उपस्थित हुन थालिसकेका छन्। हिंसा र विध्वंसको मुख्य जिम्मेवार ओली र लेखकलाई ठहर्याइरहँदा पहिलो दिनको घटनाको जिम्मेवार आफू रहेको स्वीकारे पनि दोस्रो दिनको घटनाको दोषी पनि आफूलाई बनाएकोमा लेखकको आपत्ति छ।
सम्माननीय प्रधानमन्त्री जोसुकै भए पनि गृहमन्त्रीले आदेश गर्ने भन्ने यी विषयहरू पनि होइनन् र कुनै त्यस्तो खालको बल प्रयोग गर्ने आदेश गरिएको छैन, भनिएको छैन। प्रधानमन्त्रीजीका तर्फबाट, मेरो तर्फबाट भएको छैन। यो कुरा म स्पष्ट गर्न चाहन्छु। घटनाहरू दुःखद भए, धेरै मानिसको ज्यान गुमेको अवस्था भयो, सरकारी संरचनाहरू, व्यक्तिगत निजी आवासहरूमा ठुलो आगजनी भएको छ, धेरै दुःखद घटनाहरू भए। मैले निवेदन गरिसकेँ, ती घटनाहरूका प्रति मलाई गहिरो पीडा भयो, अत्यन्त ज्यादा म दुखित भएँ। मैले तत्काल मन्त्री पदबाट राजीनामा पनि गरेको कुरा यहाँहरू सबैमा विदितै छ।
युवालाई सडकमा आउन बाध्य पार्ने मुख्य पात्र तत्कालीन सञ्चार सूचना तथा प्रविधि मन्त्री पृथ्वीसुब्बा गुरुङ पनि हुन्। तर कम्तीमा ओली र लेखकमाथि अनुसन्धान गर्न आयोग बनिरहँदा उनी भने अहिलेसम्म कानुनी दायराभन्दा पर छन्। ओलीकै आडभरोसामा दम्भपूर्ण व्यवहार देखाउँदै आएका उनले सामाजिक सञ्जालमाथि प्रतिबन्ध लगाएर युवा पुस्तामाझ आक्रोशको बीज रोप्ने काम गरेका थिए। आन्दोलनपछि गुमनाम भएका उनी 2 दिनअघि पहिलो पटक नेकपा एमालेको सचिवालय बैठकमा देखिए। भर्खरै दसैँ सकिएकाले होला हृष्टपुष्ट र खाइलाग्दो देखिएका उनी पार्टी बैठकमा उपस्थित भएका थिए। आफै सामेल क्याबिनेटको सरकारले एकै दिन 19 जना विद्यार्थीलाई ताकी ताकी गोली प्रहार गरेर ज्यान लिँदा पनि कुनै लज्जा र हीनताबोध नदेखाएका उनमा 23 गतेकै रातिसम्म पनि दम्ब सकिएको थिएन।
अरू मन्त्रीलाई राजीनामा दिने कुरा आउँदैन।
अब धेरैले चाहिँ नै प्रधानमन्त्रीको राजीनामा तत्काल चाहियो भनेर प्रमुख प्रतिपक्षी दल लगायतले माग गरिराखे,
कसरी माग प्रमुख प्रतिपक्षले माग्ने कुरा सडकमा बसेर मागेर त्यति मागेर भएन नि।
कसरी माग्ने?
प्रधानमन्त्रीले अहिले राजीनामा दिनुहुन्न, त्यो कारणले राजीनामा दिने।
प्रधानमन्त्रीले राजीनामा दिनुहुन्न। अनि अलिकति तपाईँहरूको समीक्षा चाहिँ भयो कि भएन? हाम्रो एउटा निर्णयले यो किसिमको घटना भयो, दुर्घटना भयो भन्ने किसिमको अलिकति नैतिक जिम्मेवारी तपाईँहरूले पनि लिने त्यो सोच चाहिँ बनाउनु।
त्यसैले त त्यो चाहिँ खुला गरेको।
त्यस्तै ओली क्याबिनेटका बदनामित र चर्चित मन्त्रीहरूमा परराष्ट्र मन्त्री आरजु राणा देउबा 34 दिनपछि मंगलबार पहिलो पटक सार्वजनिक भइन्। उनी नेपाली काङ्ग्रेसको केन्द्रीय समिति बैठकमा उपस्थित भएकी हुन्। ऊर्जा मन्त्री हुँदा कुलमान घिसिङलाई बैरी नै ठान्ने तत्कालीन क्याबिनेटका ऊर्जा मन्त्री दीपक खड्काको बुढानीलकण्ठ स्थित घर जलेर खरानी बनेपछि सम्पर्कविहीन बनेका उनी परिवारसहित स्थलमार्ग हुँदै भारत पुगेको र नयाँ दिल्लीबाट अमेरिका गएको चर्चा छ। आन्दोलनमा अधिकांश मन्त्रीहरूलाई मन्त्री क्वार्टरबाट नै सेनाले हेलिकप्टर मार्फत उद्धार गरेको थियो। तर 24 गते बालुवाटारमा ओलीसँगै भएर पनि सेनाको हेलिकप्टरमा भाग्न नपाएका तत्कालीन अर्थमन्त्री विष्णु पौडेल पनि पार्टीकै कार्यक्रममा सक्रिय भइरहेका छन्। आफूलाई हुलदङ्गामा नै छोडेर भागेकाले होला उनी अहिले ओली र ओलीका पक्षमा रहेका नेता विरुद्ध बोल्न थालेका छन्। पौडेलप्रतिको आक्रोश कतिसम्म थियो भन्ने उदाहरण 24 गते उनलाई सम्झेर अस्पताल सञ्चालकले बेहोर्नु परेको भौतिक आक्रमणबाट पनि प्रष्ट हुन्छ। तर उनी अहिले पार्टीको सक्रिय राजनीतिमा लागिसकेका छन्।
त्यो पिटाइ चाहिँ खाने क्रममा यो त 24 गतिको घटना नै हो होइन। 24 गते त्यो घटना घटिसकेपछि मलाई एम्बुलेन्सबाट झारिसकेपछि मलाई त्यहाँ धेरै नराम्ररी चाहिँ पिटाइ चाहिँ पर्यो। मेरो चाहिँ शरीरमा देखावटी चोट चाहिँ देखिएन, भित्री चोट चाहिँ मलाई नराम्रो चाहिँ
तर केही समूहले तपाईँलाई यो नेता होइन, यो ग्रिन सिटी हस्पिटलको चेयरम्यान हो, अनि तपाईँले म ग्रिन सिटी हस्पिटलको चेयरम्यान भनेर एउटा कार्ड पनि देखाउनु भएको छ क्या त्यहाँ।
हो। मैले आफ्नो भिजिटिङ कार्ड देखाउने मौका पनि नपाउँदा नपाउँदै म माथि हातपात सुरु भइहाल्यो। मलाई चाहिँ देखाएँ, त्यस पछाडि मलाई एम्बुलेन्समा पनि अलिअलि चाहिँ पिटपाट गरिहालेँ, एम्बुलेन्सबाट झारेँ।
भइसकेपछि तपाईँले देखाउनु भयो, अनि के भयो त्यसपछि? कोही भिड जोगाउने भए, कोही भिड कुट्ने भए।
अब मलाई चाहिँ त्यसमा लगभग 12-15 जना भाइहरूले मलाई राम्रो तरिकाले चाहिँ सेभ गर्नुभएको।
स्वास्थ्य मन्त्रीको कुर्सीमा बसेका प्रदीप पौडेल सामाजिक सञ्जालदेखि लिएर सार्वजनिक मञ्च र अन्तर्वार्ता दिँदै हिँडिरहेका छन्। ओली क्याबिनेटमा नै सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्री बनेर घुस लेनदेनमा मुछिएपछि राजीनामा दिएका राजकुमार गुप्तामाथि अख्तियार दुरुपयोग अनुसन्धान आयोगले मुद्दा दायर गरेको छ। तत्कालीन भूमि मन्त्री बलराम अधिकारीमाथि पनि अख्तियारले दोस्रो चरणमा मुद्दा दायर गर्ने तयारी गरिरहेको छ। उनै मन्त्री हुँदा गठन भएको भूमि समस्या समाधान आयोग र सबै जिल्ला समितिहरू गठन गर्ने निर्णयलाई नयाँ सरकारले उल्टाइदिएको छ। घर जलेर आफन्तकोमा बस्दै आएका उपप्रधान तथा सहरी विकास मन्त्री प्रकाशमान सिंह पनि पार्टीको बैठकमा सामेल भएका छन्। ओलीको कृपाले जम्मा 4 महिना शिक्षा मन्त्रालयमा बस्ने अवसर पाएका रघुजी पन्त पनि पार्टीको बैठकमा देखिन थालेका छन्। आफ्नो कार्यकालको समीक्षा समेत गर्न नपाई असहज बहिर्गमनमा परेका मन्त्रीहरू अब फेरि राजनीतिक गतिविधिमा सक्रिय हुन थालेका छन्। एकातिर युवा आन्दोलनमा भएको बर्बर दमन र एकै दिन 19 जनाको ज्यान गएको घटनाको छानबिन गर्न आयोग गठन भएको छ। तर अर्कोतर्फ त्यही सरकारका हर्ताकर्ताहरू कुनै पश्चाताप र नैतिक जिम्मेवारी बोध बिना निर्धक्क सार्वजनिक र राजनीतिक जीवनमा फर्किएका छन्। छानबिन चलिरहेकै अवस्थामा आरोपितहरू पार्टीका बैठक र सार्वजनिक कार्यक्रममा सक्रिय हुनुले दण्डहीनताको संस्कृतिलाई थप बलियो बनाएको छ। यसले के सङ्केत गर्छ भने के छानबिन आयोग केवल नागरिकको आँखामा छारो हाल्ने देखावटी प्रक्रिया मात्र हो? के शक्तिशालीहरू सधैँ कानुनी पहुँच र नैतिक दायित्वभन्दा माथि रहन्छन्? नागरिकले उठाएका यी र यस्ता गम्भीर प्रश्नको जवाफ राज्यले दिन नसक्दासम्म न्यायको अनुभूति र विधिको शासन केवल भ्रम मात्र रहनेछ। योहो टेलिभिजनका लागि निरज कोइराला, काठमाडौँ।